सभापतिको आसन ग्रहण गरिदिन हुन हाम्रो यस आयोजक टिम यानि कि ग्रेस इभेन्ट्सका इभेन्ट म्यानेजर जो चाहिँ यो कार्यक्रमको लागि काठमाडौँदेखि आउनु भएको छ, हाम्रो राहिल गिरी म्यामलाई चाहिँ आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। हाम्रो अफिसियल इभेन्ट म्यानेजर हुनुहुन्छ ग्रेस इभेन्ट्स कम्पनीको। यस्तै गरिकन हाम्रो यस Mister and Miss Grace SAE धरानका इभेन्ट कोअर्डिनेटर पुण्य लिम्बू म्यामलाई पनि अगाडि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यस्तै गरिकन यस धरान टिमका अफिसियल कोरियोग्राफर जो धरान इटरीमा मात्रै होइन, उहाँ नेपाल अधिराज्यको एकदमै चर्चित कोरियोग्राफर हुनुहुन्छ। Ladies and gentlemen, could you please put your hands together for Mr. Umesh Khadka. यस्तै गरिकन हाम्रो यस टिममा अफिसियल डिजाइनर जसले चाहिँ हाम्रो लुगाहरू पहिरन तयारी गर्ने, पोसाक तयारी गर्ने हाम्रा अफिसियल डिजाइनर हुनुहुन्छ जो फ्लाइङ थ्रेड्स बुटिकका सञ्चालिका हुनुहुन्छ, हाम्रा मन्जु खड्की म्यामलाई पनि अगाडि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरिकन भोलि हुने हाम्रा प्रतियोगी भाइ बहिनीहरूलाई एकदमै ह्यान्डसम र एकदमै राम्री बनाइदिनु हुने हाम्रा अफिसियल मेकअप आर्टिस्ट जो चाहिँ आपिस ब्युटी पार्लरका सञ्चालिका पनि हुनुहुन्छ, हाम्रा अम्बिका श्रेष्ठज्यूलाई अगाडि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र the last but not the least, यस्तै गरिकन यो हाम्रो कार्यक्रमलाई चाहिँ एकदमै औरात्र खटेर लागि पर्नु हुने हाम्रा प्रमोसनल हेड जसले चाहिँ हाम्रो प्रमोसन्स हेर्नुहुन्छ, हाम्रा पञ्चु राई म्यामलाई पनि अगाडि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरिकन म यस Mr. and Miss Grace SAE Dharan Season 2 2025 का अन्य सदस्यज्यूहरू जो चाहिँ आयोजक कमिटीका सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरूको पनि एउटा परिचय गराउन गइरहेको छु। र हाम्रो मार्केटिङ हेडमा हुनुहुन्छ हाम्रा राम मोक्तान सर, उहाँलाई पनि अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरिकन हाम्रा पिआरओ म्याम हुनुहुन्छ जसले चाहिँ सम्पूर्ण हाम्रो हिसाब किताब, हाम्रो रेखदेख, हाम्रो चाहिँ रेजिस्ट्रेसनदेखि लिएर हाम्रो चाहिँ पेरेन्ट्सहरूको चाहिँ समस्यादेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ हेर्नुहुने हाम्रा एकदमै प्यारी हाम्रा पिआरओ सुजाता दर्नाल म्यामलाई पनि अगाडि म परिचय गराउन चाहन्छु। ओके, यस्तै गरिकन हाम्रो माझमा जसले चाहिँ हाम्रो ट्रेनिङ अवधिभरि तपाईँहरूको हेरचाह गर्नुहुनेछ, तपाईँहरूको समस्यालाई समाधान गर्नु तत्पर रहिरहनुहुने हाम्रा ट्रेनिङ कोअर्डिनेटर्सहरू रञ्जिता बास्कोटा श्रेष्ठ साथै सुनिता श्रेष्ठ दुवैजनालाई चाहिँ अगाडि आइदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। सन्ध्या घिमिरे म्यामलाई पनि अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन हाम्रो मिडिया कभरेज गर्नुहुने जसले चाहिँ हाम्रो इभेन्टहरूको चाहिँ विभिन्न सामाजिक सञ्जालदेखि लिएर विभिन्न अनलाइन मिडियादेखि लिएर हाम्रा स्टेज कोअर्डिनेटर सन्ध्या घिमिरे म्याम, एकदमै डाइनामिक, एकदमै राम्री हाम्रा सन्ध्या म्यामलाई आफ्नो म परिचय गराउन गइरहेको छु। Thank you so much. यस्तै गरिकन हाम्रो मिडिया कोअर्डिनेटर हुनुहुन्छ हाम्रो गोपाल पौडेल सर, सृष्टि विश्वकर्मा हुनुहुन्छ हाम्रो ब्याक स्टेज कोअर्डिनेटर। त्यस्तै गरिकन हाम्रो भलिन्टियर कोअर्डिनेटर हुनुहुन्छ वर्षा विश्वकर्मा। सायद उहाँहरू बिजी हुनुहुन्छ होला। हाम्रो सृष्टि र वर्षा। र यस्तै गरिकन हाम्रो इभेन्ट सपोर्टर हुनुहुन्छ कला गुरुङ, हाम्रो भलिन्टियर कोअर्डिनेटर हुनुहुन्छ वर्षा विश्वकर्मा।
Thank you so much. र यस्तै गरिकन हाम्रो इभेन्ट सपोर्टर हुनुहुन्छ कलाम गुरुङ, एकदम हँसिली, हरेक समस्यालाई समाधान गर्न एकदमै तत्पर रहनुहुने। यस्तै गरिकन हाम्रो अर्को इभेन्ट सपोर्टर हुनुहुन्छ जेनी गुरुङ। जेनी गुरुङ सायद उहाँ बिजी हुनुहुन्छ होला। Okay, so ladies and gentlemen, यो थियो हाम्रो जम्बो टोली। हामी 20 जनाको जम्बो टोली छौँ, जसमा चाहिँ यो होल इभेन्टलाई डिरेक्सन गर्ने म चाहिँ इभेन्ट डिरेक्टर निश्चल पलिखे। म आधिकारिक रूपमा आयोजक चाहिँ होइन, मलाई चाहिँ यो कम्पनीले 2 महिनाको लागि चाहिँ पारिश्रमिक तिरेर मलाई हायर गर्नुभएको छ र विगत 25 वर्षदेखि चाहिँ मैले यस्ता विभिन्न ब्युटी पेजेन्ट्सहरू गर्दै आएका छौँ, मैले गरिरहेको छु, यसरी डिरेक्सन गरिरहेका छौँ। हामीले धरानमा भइरहेको हाम्रो विवाहित महिलाहरूको मिसेस धरान आइकन भन्ने पनि, त्यसको पनि इभेन्ट डिरेक्टर मैले नै गरिरहेको छु। विगत 4 वर्षदेखि हामीले बच्चाहरूको junior mister and miss Dharan भन्ने ब्युटी पेजेन्ट पनि त्यसको इभेन्ट डाइरेक्टर पनि म नै रहेको छु भने म विगत 25 वर्षदेखि यो फिल्डमा आबद्ध भएर काम गरिरहेको छु र मेरो साथमा हुनुहुन्छ हाम्रो 20 जनाको जम्बो टोली, जसले चाहिँ हामीले यो इभेन्टलाई अन्तिमसम्म एउटा भव्य र सभ्य रूप दिनेछौँ भनेर विश्वास दिँदै आबको कार्यक्रम म अगाडि बढाउन गइरहेको छु। र अहिले भर्खरै पाल्नुभएका हाम्रा नानीहरू साथै उहाँहरूको अभिभावकलाई पनि म फेरि पनि हाम्रो आयोजक टिमको तर्फबाट फेरि पनि हार्दिक स्वागत गर्न गइरहेको छु। र यस्तै गरिकन हाम्रो माझमा अरू गेस्टहरू पनि आउनु भएको छ र हाम्रो माझमा अगाडि हुनुहुन्छ हाम्रो बहिनी, हाम्रो बर्देवा, के बर्देवा, भूमिका बर्देवा, हाम्रो भूमिका बर्देवा बहिनी पनि हाम्रो गेस्टको रूपमा आउनु भएको छ। उहाँले चाहिँ हाम्रो विभिन्न सामाजिक सञ्जालमा चाहिँ हाम्रो पोस्टहरू देखेर उहाँलाई पनि यो इभेन्टमा इन्ट्रेस्ट लागेर पछि चाहिँ उहाँले चाहिँ एउटा ट्रेनिङ दिनुहुनेछ हाम्रो कन्टेस्टेन्टहरूलाई र उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र यस्तै गरिकन हाम्रो भूमिका बर्देवा बहिनीसँगै आउनुभएको भाइ रोबिन, हाम्रो रोबिन भाइलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। ओके, अब कार्यक्रमलाई सरसर्ती म अगाडि बढाउन गइरहेको छु र धेरैजना यहाँ पहिलोचोटि आउनुभएको छ, त्यो कुरा हामीलाई थाहा छ र तपाईँहरूको मनमा लागिरहेको होला कस्तो होला यो ब्युटी पेजेन्ट भन्ने कुरा, कस्तो होला, जिन्दगीमा त हामीले कहिले पनि यसरी गरेको थिएनौँ भनेर कतिजना नर्भस पनि भइराख्नु भएको होला। तर तपाईँहरू नर्भस नहुनु होला, किनभने आज तपाईँहरूको लागि हामीले यो अन्तरक्रिया कार्यक्रम किन राखेको भन्दाखेरि तपाईँहरूको हरेक जिज्ञासालाई चाहिँ हामीले क्रिस्टल क्लियर गर्न, यसलाई चाहिँ क्लियर गर्न चाहिँ हामीले यो प्रोग्राम राखेको हो। र हाम्रो यहाँ अगाडि विभिन्न डिपार्टमेन्टको चाहिँ टाउकेहरू हुनुहुन्छ, जसले चाहिँ तपाईँहरूलाई चाहिँ यो ब्युटी पेजेन्ट भनेको के हो, कस्तो हुन्छ, यसमा हामीले कति महिनासम्मको ट्रेनिङ गर्छौँ, कस्ता कस्ता ट्रेनिङहरू दिन्छौँ, होइन, सम्पूर्ण कुरा, जित्नेहरूको लागि कस्तो कस्तो पुरस्कार छ, कस्तो कस्तो अपर्च्युनिटीहरू छ, यसको फेसिलिटीहरू के के हुन् भन्ने सम्पूर्ण कुराहरू हामी तपाईँहरूलाई दुधका दुध पानीका पानी गरेर चाहिँ आज बुझाउनेवाला छौँ। र अन्त्यमा तपाईँहरूले नबुझ्नु भएको कुराहरूलाई चाहिँ हामी हाम्रो फ्लोर ओपन गरेर चाहिँ तपाईँहरूले चाहिँ हात उठाएर आफूलाई लागेको कुरा, आफूले नबुझेका कुरा, आफूलाई लागेको जिज्ञासाहरूलाई चाहिँ हाम्रो अगाडि बस्नु भएको हाम्रो एकदमै ह्यान्डसम तथा ब्युटिफुल म्यामहरूले चाहिँ तपाईँहरूको आन्सर दिनुहुनेछ। So without delay ladies and gentlemen, सबैभन्दा पहिला म आज कार्यक्रमलाई आयोजक टिमको तर्फबाट विधिपूर्वक हाम्रो स्वागत मन्तव्य राखिदिन हुन म हाम्रा काठमाडौँबाट पाल्नुभएका हाम्रा अफिसियल, हाम्रा इभेन्ट म्यानेजर राहिल गिरीज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
Grace Events presents Mr. and Miss Grace SEE Dharan Season 2 2025मा सर्वप्रथम त म एसईई अपियरिङ स्टुडेन्ट्सहरूले जसले एसईई सक्नुभयो उहाँहरूलाई एकदम धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। एकदम राम्रो इक्जाम गरेर हजुरहरूले ए प्लस ल्याउनुहोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। सँगसँगै 2081 11 महिना 17 गते भएको फर्स्ट अडिसनमा सेलेक्ट हुनुभएका सम्पूर्ण कन्टेस्टेन्टलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। आफ्नो एउटा कम्फर्ट जोनबाट बाहिर निस्किएर तपाईँहरूले एउटा चुनौतीलाई एक्सेप्ट गरिकन तपाईँहरू सेलेक्ट भएर अडिसन दिएर यहाँसम्म आउनुभएको छ, यो सानो कुरा होइन। त्यही भएर म तपाईँहरूलाई धेरै धेरै बधाई दिँदै आजको यो प्यारेन्ट्स एन्ड कन्टेस्टेन्ट लगायत टिम इन्टरेक्सनमा सम्पूर्ण अभिभावक र कन्टेस्टेन्टहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अफिसियल ग्रेस इभेन्ट अफिसियलको टिम लगायत म राहिल गिरी, ग्रेस इभेन्ट्स अफिसियलको अफिसियल म्यानेजर सँगसँगै Mr. and Miss Grace SEE season 2 को अफिसियल इभेन्ट म्यानेजरको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
राहिल गिरी म्याम उहाँ काठमाडौँबाट आजको यो कार्यक्रमको लागि आइराख्नु भएको छ र हाम्रो ग्रेस इभेन्ट्सको चाहिँ हाम्रो हेड अफिस चाहिँ काठमाडौँमा छ भने हाम्रो ग्रेस इभेन्ट्सले चाहिँ धरानमा, विराटनगरमा, जनकपुरमा र विभिन्न नेपालको अरू अरू ठाउँमा पनि यसरी नै एसईई को नानीहरूलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ यसरी कार्यक्रमहरू आयोजना गर्नु भइरहेको सरसर जानकारी गराउँदै र लास्टमा हरेक ठाउँको विनर्सहरूलाई चाहिँ हामीले काठमाडौँमा हुने Mister and Miss Grace SEE Nepal, जो चाहिँ हाम्रो राष्ट्रिय स्तरको चाहिँ प्रतियोगिता हुनेछ, त्यसमा चाहिँ हाम्रा सम्पूर्ण ठाउँबाट जितेका विजेताहरूको चाहिँ सुपर ग्रान्ड फिनाली हुने जानकारी गराउँदै अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र अबको पालो रहेको छ सौन्दर्य प्रतियोगिता भनेको के हो त? What is a beauty pageant? यो कसरी गरिन्छ? यो कति महिनाको ट्रेनिङ प्रशिक्षण दिइन्छ? यसमा विनरहरू कस्ता कस्ता हुन्छन्? सब टाइटल विनरहरू कस्ता कस्ता हुन्छन् भन्ने कुरामा चाहिँ विस्तृत जानकारी दिन हुनका लागि मैले अघि पनि भने हामीसँग हुनुहुन्छ उमेश खड्का, हाम्रा अफिसियल कोरियोग्राफर, जसले चाहिँ यस्ता विभिन्न तहका ब्युटी पेजेन्ट्सहरू चाहिँ कोरियोग्राफी गर्दै आउनु भएको छ। उहाँले चाहिँ बच्चाहरूदेखि लिएर तपाईँको चाहिँ 55 वर्षसम्मको मम्मीहरूको समेत ब्युटी पेजेन्टहरूको चाहिँ उहाँ अफिसियल कोरियोग्राफर भएर दर्जनौँ यस्ता ब्युटी पेजेन्ट्सहरू गरिसक्नु भएको छ। र यस Mr. and Miss Grace SEE Dharan 2025 Season 2 को यो प्रतियोगिताको बारे एकदमै संक्षिप्त रूपमा अलिकता स्पष्टाइदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
Grace Events present Mr. and Miss Grace SEE Dharan. First of all, I would like to congratulate all of you guys. Congratulations, so many congratulations. जसले फर्स्ट अडिसन दिएर नानीहरूले एउटा यो ब्युटी पेजेन्टको लागि, यो कन्टेस्टको लागि चाहिँ एउटा खुट्किलो पार गरेर अगाडि बढिसक्नु भएको छ। सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यस हाम्रो पहिलो मिटिङ भन्दा पनि इन्टरेक्सन प्रोग्राममा चाहिँ उपस्थित हुनुभएकोमा म हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु सबैजनालाई। र आजको हाम्रो यस इन्टरेक्सन सेसन चाहिँ एकदमै स्पेसल रहेको छ। यसमा चाहिँ हामी एकतर्फी मात्र होइन, दुईतर्फीबाट नै कुराहरू सुन्छौँ, सुनाउँछौँ।
सुरुमा हामी बोल्छौँ, पछाडि तपाईँहरूको क्वेसन क्वेरिजहरू लिन्छौँ, त्यसको हामी फेरि सोल्युसन दिन्छौँ। त्यसरी नै हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र अहिलेको पारीमा चाहिँ मेरो नाम चाहिँ उमेश खड्का, अघि सरले पनि भनिसक्नुभयो। प्रोफेसन वाइज चाहिँ म फेसन कोरियोग्राफर, ब्युटी पेजेन्ट्सहरू, रनवे सोजहरू चाहिँ म कोरियोग्राफी ट्रेनिङ गराउँछु। त्यति नै छ मेरो बारेमा भन्नुपर्दा चाहिँ। ओके, फर्स्ट अफ अल त ग्रेस इभेन्ट्स भनेको चाहिँ एउटा one of the leading event organizer हो। यसले चाहिँ निकै लामो समयदेखि चाहिँ पूर्वाञ्चल मात्रै नभएर हाम्रो देशैभरि चाहिँ यस्तै ब्युटी पेजेन्ट्सहरू चाहिँ अर्गनाइज गर्दै आउनुभएको छ। र यसको लामो अनुभव बोकेर यो पटक धरानमा Mister and Miss Grace SEE Dharan season 2 2025 organize गर्दै हुनुहुन्छ। फर्स्ट अफ अल त तपाईँहरूलाई केही कन्फ्युजन होला, ब्युटी पेजेन्ट भनेको के हो। हामीलाई चाहिँ एकदम स्टेरियोटाइप सोच हुन्छ नि, ब्युटी पेजेन्ट भन्ने बित्तिकै चाहिँ मोडलिङसँग हामी जोडेर हेर्छौँ कि मोडलिङ र ब्युटी पेजेन्ट भनेको चाहिँ एउटै हो भन्ने हाम्रो एउटा सोच हुन्छ। तर त्यो चाहिँ इन अ वे त्यो ठिक पनि हो, तर यही नै पूर्ण सत्यता हो भन्न चाहिँ मिल्दैन। ब्युटी पेजेन्ट र मोडलिङ भनेको चाहिँ दुईवटा फरक फरक कुरा हो, एक आपसमा सम्बन्धित भए पनि त्यो चाहिँ दुईवटा फरक फरक कुरा हो। ब्युटी पेजेन्ट भन्नाले चाहिँ कुनै एउटा सीमित एउटै क्याटेगोरीको मान्छेहरूलाई कलेक्ट गरेर चाहिँ उनीहरूलाई चाहिँ विभिन्न ट्रेनिङ्सहरू दिएर उनीहरूलाई अगाडि बढाउने एउटा प्लेटफर्म हो भने मोडलिङ भनेको चाहिँ त्यहाँ चाहिँ ओपन हुन्छ, त्यो ओपन प्लेटफर्म हो मोडलिङ भनेको चाहिँ। त्यहाँ जो पनि जान पाउँछ, जुनै जस्तो पनि, त्यहाँ चाहिँ कुनै कम्पिटिसन, इन अ वे competition नै हो, तर त्यो फुल्ली कम्पिटिसन पनि होइन। त्यहाँ चाहिँ मोडलिङ भन्ने बित्तिकै त्यहाँ चाहिँ एउटा अब्जेक्ट मोडलको रूपमा प्रस्तुत गरिन्छ भने ब्युटी पेजेन्ट भनेको चाहिँ त्यहाँ चाहिँ हामीले क्याटेगोराइज हुन्छ, सीमित एज अथवा सर्टेन केहीहरू हुन्छ, त्यसभित्र पर्ने व्यक्तिहरूलाई चाहिँ सर्टेन टाइम पिरियडमा चाहिँ ट्रेनिङहरू दिन्छ। जस्तै हाम्रो यो Mister and Miss Grace SE धरानकै यसलाई नै लिएर हेर्दाखेरि चाहिँ हामीले 30देखि 35 दिनको ट्रेनिङहरू तपाईँहरूलाई प्रोभाइड गराउँछौँ। 30देखि 35 दिनको training is not a joke. त्यो टाइम पिरियडभरि तपाईँहरूलाई चाहिँ हामी विभिन्न धेरैवटा विधाहरूमा चाहिँ पछि हाम्रो म्यामहरूले पनि एक्सप्लेन गर्नुहुन्छ क्षेत्रहरू तपाईँहरूलाई तपाईँहरूको कन्फिडेन्ट बुस्ट गराउँछौँ, तपाईँहरूको पर्सनालिटी ओभरअल चाहिँ हामीले तपाईँहरूको व्यक्तित्व विकासमा एकदमै जोड दिएर हामी तपाईँहरूलाई ट्रेनिङ्सहरू प्रोभाइड गरेको आएको हुन्छौँ। त्यो ट्रेनिङ्सहरू तपाईँहरूले लिइसकेपछि आफूले आफैमा आएको चेन्जेसहरू, आफूले प्यारेन्ट्सले आफूलाई अब्जर्भ गरेको डिफ्रेन्सेस चाहिँ तपाईँहरूले बिल्कुलै फरक पाउनुहुनेछ। र यो सबै ट्रेनिङ्सहरू पाइसकेपछि चाहिँ हजुरहरूले ब्युटी पेजेन्ट भनेको चाहिँ लास्टमा गएर एउटा फिनाले हुन्छ, ग्रान्ड फिनाले हुन्छ। त्यसमा चाहिँ तपाईँहरूको ट्यालेन्टलाई, तपाईँहरूको कन्फिडेन्टलाई, तपाईँहरूको प्रेजेन्टेसनलाई चाहिँ ध्यान दिएर त्यसमा केन्द्रित भएर चाहिँ हाम्रो जजेसहरूले तपाईँलाई मार्किङ गराउनुहुन्छ। यो चाहिँ हामीले हेरिरहेको हुन्छौँ नि टिभिजहरूमा सोजहरू, रियालिटी सोजहरू, विशेष गरी सिङ्गिङ सोजहरू, डान्सिङ सोजहरू, यो चाहिँ त्यो होइन। हाम्रो ब्युटी पेजेन्ट भनेको चाहिँ त्यसमा जस्तो त्यहाँ चाहिँ हुन्छ नि टप 20बाट टप 10, टप 10बाट टप 5 आउट हुँदै फालिँदै सेलेक्ट हुँदै अगाडि बढ्दै जान्छ नि। हाम्रो ब्युटी पेजेन्टमा चाहिँ त्यो केस हुँदैन। हाम्रो चाहिँ एउटा ग्रान्ड फिनाले हुन्छ। ग्रान्ड फिनाले आउनुभन्दा अगाडि 30देखि 35 दिनको टाइम पिरियडमा चाहिँ तपाईँहरूलाई फुल्ली ट्रेन गराएको हुन्छ। त्यो ट्रेनिङ फेरि एकजना सीमित व्यक्तिले मात्रै दिने होइन। जस्तो अगाडि मैले पनि भने म ट्रेनर हो भनेर, त्यो सबै ट्रेनिङ म एकजनाले दिने होइन। मेरो हातमा भएको तपाईँहरूलाई स्टेजमा तपाईँहरूले कसरी पर्फर्म गर्नुहुन्छ, कुन वेबाट छिर्नुहुन्छ, कताबाट बाहिर निस्किनुहुन्छ, क्याटवाक कसरी गर्नुहुन्छ, ऱ्याम्प वाक कसरी गर्नुहुन्छ, त्यो कुरा मैले सिकाउँछु हजुरहरूलाई। तर तपाईँहरूको कन्फिडेन्ट बिल्डअपको लागि, पर्सनालिटी डेभलपको लागि, कम्युनिकेसन स्किल्सको लागि, यो सबैको लागि, इन्डिभिजुअल ट्रेनिङको लागि इन्डिभिजुअल ट्रेनर चाहिँ हामीले हायर गरेको हुन्छ हजुरहरूको सुविधाको लागि। यसमा चाहिँ तपाईँहरूले कुनै पनि कन्फ्युजन राख्नु पर्दैन। एउटा ट्रेनिङको लागि एउटा स्पेसिफिक ट्रेनर, एकदम एफिलिएटेड ट्रेनर आएर हजुरलाई ट्रेन गराउनुहुन्छ। त्यसमा चाहिँ तपाईँहरूले कुनै पनि दुविधा राख्नु पर्दैन, कन्टेस्टेन्ट प्लस प्यारेन्ट्सहरूले।
अर्को चाहिँ हाम्रो त्यस पछाडि चाहिँ ट्रेनिङ लिइसकेपछि 30 देखि 35 दिन अघि पनि मैले भने, त्यो ट्रेनिङ पछि हाम्रो ग्रान्ड फिनाले हुन्छ। बिचमा हाम्रो ट्यालेन्ट सोजहरू हुन्छ, जसमा चाहिँ तपाईँहरूले आफ्नो ट्यालेन्ट देखाउनु पर्ने हुन्छ, एउटा ट्यालेन्ट सो गर्नुपर्ने हुन्छ। त्यो ट्यालेन्टबाट हाम्रो विनरहरूले चाहिँ एउटा sub title mister and miss talent, दुईवटा बोइज र गर्ल्सको, यो हाम्रो तपाईँहरूले कन्फ्युजन नराख्नु होला, बोइज र गर्ल्स यो छुट्टा छुट्टै दुईवटा क्याटेगोरी हुन्छ। विनर पनि बोइज र गर्ल्सको डिफ्रेन्ट डिफ्रेन्ट छुट्टा छुट्टै नै हुन्छ है, तपाईँहरूले त्यसमा कुनै पनि कन्फ्युजन राख्नु पर्दैन। त्यसैले ट्यालेन्टबाट पनि एउटा बोइजको एउटा गर्ल्सको ट्यालेन्ट अगाडि जान्छ, छानिनुहुन्छ भनौँ। अनि ग्रान्ड फिनालेमा चाहिँ सबै ट्रेनिङ पिरियडभरि सिकेकोबाट प्लस कोरियोग्राफीबाट चाहिँ जजेसहरूले तपाईँहरूलाई मार्क गर्नुहुन्छ। त्यहाँबाट हामीले 20जना, जस्तो हामीले दुईवटा अडिसनबाट 20जना केटा 20जना केटी छानेर हामीले अगाडि लगेको हुन्छ। ग्रान्ड फिनालेमा 20जना केटा र 20जना केटीले नै सबै सुरुदेखि टिल the एन्डसम्म नै 20जना नै स्टेजमा उभिनु पर्ने हुन्छ, त्यसमा चाहिँ कुनै दुविधा छैन। अनि अर्को कुरा हाम्रो बिचमा फालिने भन्ने, जस्तो रियालिटी सोजहरूमा जस्तो फालिँदै अगाडि बढ्दै फालिँदै अगाडि बढ्दै त नहुने कुरा हो, हुने कुरा भएन। सिधै हाम्रो टप सबैजना टप 40जना नै हाम्रो फिनालेमा पुग्नुहुन्छ र त्यहाँबाट चाहिँ मार्किङ स्टार्ट हुन्छ फिनालेको दिनदेखि। त्यहाँबाट मार्किङ हाम्रो स्टार्ट हुन्छ, तपाईँहरूले स्टेजमा सो गर्दै जानुहुन्छ, पर्फर्म गर्दै जानुहुन्छ, प्रेजेन्ट गर्दै जानुहुन्छ, जजेसहरूले मार्क गर्दै जानुहुन्छ। त्यसबाट नै हाम्रो टप 15, टप 10 र टप 5 एकै दिनमा हाम्रो छुट्टिएर एकै दिनमा हाम्रो विनर पनि सेलेक्सन हुन्छ। हाम्रो 3जना बोइज क्याटेगोरीबाट र 3जना गर्ल्स क्याटेगोरीबाट विनर, फर्स्ट रनर अप र सेकेन्ड रनर अप छानिनुहुन्छ। त्यसको अलावा एकजना public choice award, public choice winner हुन्छ। अर्को भनेको भोटिङ स्टार। अब पब्लिक चोइस विनर भनेको चाहिँ के हुन्छ भन्दाखेरि पब्लिकहरूले छानेको, पब्लिकले छानेको विनर एकजना हुन्छ र अर्को भोटिङ स्टार, भोटिङको थ्रुबाट चुनिनु भएको एकजना विनर भोटिङ स्टार। हाम्रो यति गरेर जम्मा 5वटा क्याटेगोरीमा विनरहरू छानिनुहुन्छ। त्यसमा बोइज र girls first winner, first runner up र सेकेन्ड रनर अप बोइज र गर्ल्सको छुट्टा छुट्टै हाम्रो विनर्सहरू हुन्छ। अर्को भनेको सब टाइटल विनर। सब टाइटल विनर चाहिँ, सब टाइटल चाहिँ हाम्रो प्रत्येक व्यक्तिलाई, प्रत्येक कन्टेस्टेन्टलाई सुहाउँदो कुनमा चाहिँ आफू एउटा एलिजिबल छ, कुन सब टाइटललाई चाहिँ त्यो सर्टेन पर्सन चाहिँ एलिजिबल छ, त्यसैको अनुसार चाहिँ उसले एउटा एउटा सब टाइटल अवार्ड पनि हासिल गर्नुहुन्छ। अनि सब टाइटलसँगै स्यास र गिफ्ट ह्याम्पर पनि हामीले राखेको छौँ। यसको कुरा पछि पनि फेरि पनि आइहाल्को छ। सो यो त भयो हाम्रो ओभरअल कसरी प्रोग्राम स्केड्युल कस्तो हुन्छ, कसरी अगाडि बढ्छ भन्ने कुरा। अब म ब्युटी पेजेन्टलाई नै फेरि अलिकति फोकस गर्न चाहेँ, किनभने हाम्रो मेन मुद्दाको विषय नै हो कि मान्छेलाई ब्युटी पेजेन्ट भनेको के हो नै थाहा हुँदैन। ब्युटी पेजेन्ट चाहिँ हामी सोच्ने बित्तिकै के हुन्छ, एउटा जनमानसको विचार चाहिँ के हुन्छ, नग्नता भन्ने एउटा वर्ड आइहाल्छ कि दिमागमा। ब्युटी पेजेन्ट, मोडलिङ भन्ने बित्तिकै दिमागमा के त नग्नता, त्यहाँ होइन केटाकेटीलाई लगिन्छ अथवा मानिसहरूलाई लगिन्छ अनि अगाडि लगेर उनीहरूलाई नौन्याउने काम गरिन्छ, उनीहरूलाई अब्जेक्टको रूपमा चाहिँ अगाडि प्रस्तुत गरिन्छ भन्ने कुरा हो। तर ब्युटी पेजेन्ट चाहिँ यो सरासर गलत हो, यो गलत धारणा हो। ब्युटी पेजेन्टमा चाहिँ हामीले ट्यालेन्टलाई फोकस गरेको हुन्छ। तपाईँको कन्फिडेन्स बिल्डअपको लागि, तपाईँको ओभरअल पर्सनालिटी डेभलपमेन्टको मा हामी फोकस्ड हुन्छौँ, व्यक्तित्व विकासमा हामी फोकस्ड हुन्छौँ। अनि ब्युटी पेजेन्टमा चाहिँ के हुन्छ, ब्युटी विथ ब्रेन। हामी बाहिरी सुन्दरतालाई मात्रै हामी फोकस गर्दैनौँ, त्यो भनेको एउटा छुट्टै बाटो भयो। तर त्यसको अलावा यहाँ चाहिँ के हुन्छ, ब्युटी विथ ब्रेन, आफ्नो सौन्दर्य साथसाथै उसको बौद्धिकता, उसको कति छ बौद्धिकताको स्तर कस्तो छ, त्यसलाई पनि हामी डेभलप गर्नमा एकदम ठुलो भूमिका खेल्छ ब्युटी पेजेन्टले। र यो ग्रेस इभेन्टद्वारा आयोजित हुन गइरहेको यो Mister and Miss Grace SEE धरानले चाहिँ यसलाई चाहिँ एकदम प्रमुख केन्द्रको विषय बनाएर चाहिँ तपाईँहरूको नानीहरूलाई तपाईँहरूलाई चाहिँ हामी अगाडि बढाउँछौँ, ट्रेनिङ्सहरू प्रोभाइड गर्छौँ, त्यसमा कुनै पनि दुविधाको विषय छैन। र लगभग लगभग मैले बोल्नुपर्ने कुराहरू सकिसकेको छ होला सायद। हजुरसँग केही कन्फ्युजन भयो भने लास्टमा हामीले हजुरलाई फ्लोर ओपन गरेको छौँ, भरे हजुरले मलाई क्वेसन गरिराख्न सक्नुहुन्छ। Okay, thank you so much.
र अहिले चाहिँ यो ग्रेस इभेन्टमा चाहिँ म एउटा प्रमोसन हेडको रूपमा काम गरिरहेको छु। र आज चाहिँ म हजुरहरूलाई चाहिँ हाम्रो यो 40 दिनको एक महिना ट्रेनिङमा चाहिँ कस्तो कस्तो ट्रेनिङ पाउनुहुन्छ भन्नेको बारेमा चाहिँ म सूचना दिन, जानकारी दिन गइरहेको छु। सर्वप्रथम त हाम्रो यस ग्रेस इभेन्टले चाहिँ एससी दिएर बस्नुभएको हाम्रो नानी बाबुहरूको त्यो खाली समयलाई चाहिँ सही ठाउँमा सही तरिकाले सदुपयोग गर्नु सकियोस् भन्ने उद्देश्यको साथ चाहिँ विगतका वर्षहरू जस्तै यसपालि पनि हाम्रो Mister and Miss Grace SEE Dharan season 2 भनेर एउटा ब्युटी पेजेन्ट ल्याएको छ। साँच्चै पक्कै पनि एउटा ब्युटी पेजेन्ट मोडलिङ मात्रै नभएर यो चाहिँ हाम्रो नानी बाबुहरूको पर्सनालिटी डेभलपमेन्ट, व्यक्तित्व विकास साथै नानीहरूको चौतर्फी विकासको निमित्त नानीहरूमा लुकेर रहेका बहुप्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्ने उद्देश्यका साथ चाहिँ नानीहरूको चौतर्फी विकास गर्ने उद्देश्यका साथ चाहिँ हामीले आज यो एक महिनाको ट्रेनिङ लिएर आएका छौँ, जसमा चाहिँ नानीहरूले चाहिँ क्याटवक, ऱ्याम्प वक पाउनुहुनेछ। क्याटवक र ऱ्याम्प वक भनेर बोइज क्याटेगोरीले बोइजहरूले गर्ने क्याटवकलाई चाहिँ ऱ्याम्प वक भनिन्छ भने गर्ल्सहरूले गरिने क्याटवकलाई चाहिँ क्याटवक भनेर भनिन्छ। र साथै यसमा हामीले पर्सनालिटी डेभलपमेन्ट क्लास पनि, सरी, यसमा चाहिँ हामीले पब्लिक स्पिकिङ क्लास, जसमा चाहिँ पब्लिक स्पिकिङ क्लासमा चाहिँ हाम्रो नानीहरूले पब्लिकमा कसरी बोल्ने त, माइक पक्रेर कसरी बोल्ने, कस्तो ठाउँमा कसरी कुरा गर्ने, कस्तो कुरा गर्ने भन्ने कुराहरूको बारेमा पनि हामी क्लास लिनेछौँ। र अर्को कुरा पर्सनालिटी डेभलपमेन्ट क्लास। पर्सनालिटी भन्नाले हाम्रो व्यक्तित्व विकास है, हाम्रो चरित्र विकास, हाम्रो पर्सनालिटीलाई कसरी सुधार्ने त है, कस्तो ठाउँमा कसरी जाने, कस्तो कपडा लगाउँदाखेरि हामीले कसरी क्यारी गर्ने, कुन ठाउँमा बसेर कसरी खाने, कस्तो मान्छेसँग कसरी बोल्ने भन्ने कुराहरूको बारेमा पनि हामी एउटा पर्सनालिटी डेभलपमेन्ट क्लासहरू हजुरहरूले पाउनुहुनेछ। साथै टेबल म्यानर क्लास है, टेबल म्यानर क्लास भन्नाले चाहिँ हजुरहरूले अब एससी दिइसक्नु भएको छ, पक्कै पनि हजुरहरू अब ठुलो ठुलो मान्छे बन्नु नै हुन्छ है। ठुलो ठुलो मान्छेहरूको ठाउँमा हजुरहरूले ठुलो ठुलो सेमिनारहरू गर्नुपर्ने हुन्छ हो। त्यो ठाउँमा जाँदाखेरि हजुरहरूले खाँदा कसरी खाने है, बसे कसरी, कस्तो ठाउँमा कसरी बस्ने, काँटा चम्चा कसरी चलाउने, यसको बारेमा हजुरहरूले एउटा टेबल म्यानर क्लास पनि पाउनुहुने नै छ। र क्यारियर काउन्सिलिङ क्लास, अब हजुरहरूले भर्खरै एससी दिएर आउनुभएको छ, साँच्चै हजुरहरू अलमल्लमा परिराख्नु भएको होला है। अब एससी त दियौँ, तर हामीले के गर्ने, अब कुन सब्जेक्ट लिएर पढ्ने होइन, कुन कलेज पढ्ने, अब त्यो सोचै हुँदैन क्या। पढ्यो त पढ्यो, 10 वर्षसम्म घोडा धसेर बिहान बेलुका स्कुल जा आइज, छैन फ्री टाइम होइन। बिहानदेखि बेलुकासम्म 5 बजीदेखि 5 बजीसम्म पढ्नुभयो, मेहनत गर्नुभयो, 10 वर्ष के 10 वर्ष त के भन्ने, अब म अहिले त मोन्टेसरी पढिन्छ 4 वर्ष, 10, 11, 12, 13 वर्षसम्म त हजुर साँच्चै पढाइमा बिजी हुनुभयो। तर पनि हाम्रो नेपालको शिक्षा यस्तो छ कि अब भविष्यमा के पढ्ने पढ्ने के एसएलसी दिइसकेपछि हो। अब एसएलसी दिइसकेपछि आफूले कुन सब्जेक्ट पढ्दाखेरि कुन लक्ष्यमा पुगिन्छ, यसको बारेमा पनि हजुरहरूले चाहिँ क्यारियर काउन्सिलिङको बारेमा पनि हजुरहरूले क्लास पाउनुहुनेछ। र सोसल क्याम्पिङ एक्टिभिटिज, हजुरहरूले चाहिँ सोसल सामाजिकमूलक कामहरू गर्ने पनि हजुरहरूले मौका पाउनुहुनेछ। हजुरहरूले खाजा खाँदा बचाउनु भएको 1 रुपियाँ पैसा, त्यो हजुरको 1 रुपियाँ पैसाले पनि यहाँनिर धेरै ठुलो पुण्यको कामहरू गर्ने अवसर पाउनुहुनेछ। हो, हजुरहरूले त्यो एक एक रुपियाँ हजुरहरूको सेभ गरेको 1 रुपियाँ पैसाले नै हजुरहरूले एउटा सामाजिकमूलक कामहरू गर्नु पनि अवसरहरू पाउनुहुने रहेछ। र साथै लागु पदार्थ दुर्व्यसनी जस्तो जनचेतनामूलक कार्यक्रमहरूमा पनि हजुरहरूको समावेश रहने रहेछ। लिडरसिप कम्युनिकेसन क्लास, अब त साँच्चै तपाईँहरू त अब पढेर ठुलो मान्छे बन्ने हो नि त होइन। अब आफूले कुनै पनि एउटा ठुलो बन्नुहुनेछ, कुनै एउटा फ्याक्ट्री खोल्नुहोला, एउटा ठुलो अफिसको एउटा लिडर बन्नुहुनेछ होइन, त्यसमा आफ्नो स्किल्सहरू के के राख्नुहुन्छ त, तपाईँले आफ्नो रणनीतिहरू के के रच्नुहुन्छ त, आफ्नो योजनाहरू के के बनाउनुहुन्छ त र कसरी बनाउने यो कुराहरू भन्ने कुराहरूको बारेमा पनि हजुरहरूले क्लास पाउनुहुने नै छ। र फोटोग्राफी भिडियोग्राफी क्लास, अहिलेको जमानामा हामी साँच्चै सबैसँग एक क्यामेरा फोटो त्यो त सबैसँग छँदैछ, तर क्यामेरा मोबाइल मात्रै भएर हुँदैन नि त। अब त्यो क्यामेरा कसरी बोक्ने, कसरी चलाउने, सेल्फी अब कसरी खिच्ने, कुन एङ्गलमा राख्ने होइन, आफूलाई कसरी कस्तो ठाउँमा राख्दाखेरि चाहिँ अब अहिले त ब्लरको जमाना छ, पछाडिको ब्लर कसरी राख्ने, सब्जेक्टलाई कसरी राख्ने, कसरी क्लिक गर्ने, भिडियो कसरी रेकर्ड गर्ने भन्नेको बारेमा पनि हामीले एउटा भिडियो एन्ड फोटोग्राफी क्लासहरू हजुरहरूले पाउनुहुनेछ। र मोटिभेसनल क्लास, अहिलेको जमानामा एकदमै मोटिभेसनल क्लास हामीलाई जरुरत छ, हो कि भन्नुहोस् न। यति चिन्ताको विषय आएको छ कि हामीलाई मनमा कहिलेकाहीँ उथल पुथल कुराहरू हामीले सोच्न नसक्ने कुराहरू पनि हुन्छ र हामीले कस्तो ठाउँमा कसरी सोच्ने, कसरी आफ्नो लाइफलाई अगाडि बढाउने है, कसरी आफ्नो लाइफलाई चाहिँ सधैँ पनि पोजिटिभ भाइब्सले चाहिँ कभर गर्ने भन्ने खालको कुराहरू हजुरहरूले एउटा मोटिभेट क्लासहरू पनि हजुरहरूले पाउनुहुने नै छ। साथै स्ट्रेस म्यानेजमेन्ट क्लास, अहिलेको यो परिस्थितिमा स्ट्रेस त हामीलाई धेरै नै छ है। बाबुआमाले विदेशिनु पर्ने एउटा अवस्थामा पनि बच्चाहरू त्यसै पनि छोडिनुपर्छ, एक खालको प्यारेन्ट्सहरूसँग छुटिनु पर्दा स्ट्रेस एकातिर छ भने बिहानदेखिको बेलुकासम्म स्कुलमा कोचरिनु पर्ने अर्को स्ट्रेस पनि त्यतातिर छ है। बाहिरको वातावरण सहरमा बसिएको छ, सहरदेखि एउटा घरदेखि अर्को घरसम्मको हाम्रो चिनाजानी पनि अपरिचित जस्तै हुन्छ। त्यसले गर्दाखेरि हामीलाई धेरै स्ट्रेसहरू हुन्छ र हो त्यो स्ट्रेसमा चाहिँ हामी आफूले आफूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ त, कसरी कसरी आफूलाई पिसफुल भएर बस्न सकिन्छ त भन्ने कुराहरूमा पनि हामीले एउटा स्ट्रेस म्यानेजमेन्ट क्लासहरू पनि हजुरहरूले पाउनुहुने नै छ। र जुम्बा क्लास, हजुरहरूलाई थाहै छ हाम्रो शरीर स्वस्थ भयो भने मात्रै हाम्रो मानसिकता पनि स्वस्थ रहन्छ। त्यसैले स्वस्थ भनिन्छ नि, स्वस्थ शरीरमा नै स्वास्थ्यले हामीले जुम्बा क्लास हजुरहरूलाई पाएर हजुर छ है। र अर्को भयो एजुकेसन क्लास, यसमा चाहिँ हजुरहरूलाई हामी कुनै अर्ग्यानिक ठाउँमा लगेर हजुरहरूलाई त्यहाँनिर अब हजुरलाई त एटलिस्ट मेरो बच्चालाई पनि अहिले फर्सी कसरी फल्छ, फर्सीको सिड चाहिँ कस्तो हुन्छ त्यो कुरामा थाहा छैन होइन। त्यसैले हजुरहरूलाई यो एजुकेसनल फिल्डमा चाहिँ एउटा हामी अर्ग्यानिक फर्ममा लगेर धान कसरी फल्छ त, हामीले खाइरहेको राइस चाहिँ कसरी उत्पादन हुन्छ, मकै कसरी उत्पादन हुन्छ, हामीले खाइरहेको सब्जीहरू कसरी हुन्छ, उनीहरूको बिउहरू कसरी फल्छ, मल भनेको के हो त, यो मल बनाउनुको लागि के के प्रक्रियाहरू गर्नुपर्दो रहेछ भन्ने कुराहरूको पनि हामीले तपाईँहरूलाई फिल गराउनेछौँ। तपाईँहरूले यो टुल पाउनुहुनेछ। एउटा मैले हजुरलाई त्यति छोडेँ भने किनभने हाम्रो यस्तो छ कि यो चाहिँ हाम्रो एक्स्ट्रा एक्टिभिटिज कम भएको कारणले गर्दा चाहिँ यो कुराहरू चाहिँ हामीले राख्ने एकदमै जरुरत राखेको छौँ र राखेको पनि छौँ। एकजना मान्छेले चाहिँ पिएचडी गर्नुभयो अरे अलैँचीको बारेमा र अलैँचीको खेतमा पुगेर चाहिँ यो अलैँची के हो भन्नुभयो अरे क्या, यो चाहिँ के हो भन्नुभयो अरे क्या। उहाँले अहिले अलैँचीको बारेमा पिएचडी गर्नुभएको छ, तर उहाँले चाहिँ अलैँचीको खेतमा गएर चाहिँ एजुकेसनल फिल्ड यस्ता बाहिरी एक्टिभिटिज चाहिँ हामीमा धेरै हुनुपर्छ भनेर हामीले हजुरहरूलाई यो एजुकेसनल फिल्ड पनि हामीले राखेका छौँ र एउटा मेकअप क्लास पनि हजुरलाई राखेका छौँ। हामी छोरी मान्छेलाई चाहिँ यो बाहिर सुन्दरता मेकअप बिना हामी अधुरै हुन्छौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। आफूलाई मेकअप गरेको, मेकअप नगरी ऐना हेर्दा र मेकअप गरेको ऐना हेर्दा म आफूलाई एउटा हुन्छ नि, मेकअप गरिसकेपछि चाहिँ आफूलाई आफूलाई नै म सन्तुष्टि फिल गर्छु। अब फेरि अब हाम्रो नानीहरू, यो चाहिँ लेडिजहरूको लागि, अब लेडिजहरू अब हाम्रो नानीहरू त दिनदिनै अब ठुलो हुँदै जाँदै हुनुहुन्छ, त्यसैले पनि अब हामीले एउटा सेल्फ मेकअपहरू राखेका छौँ है त। यो चाहिँ हामीले दिने ट्रेनिङहरू रहेको थियो। हस् त सर, म चाहिँ यति नै हो। अहिले केही नबुझ्नु भएको कुराहरू चाहिँ फेरि हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ है। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा प्रमोसनल कोअर्डिनेटर हाम्रा पन्चु म्यामलाई, र उहाँले एकदमै स्पष्ट रूपमा सम्पूर्ण हामीले दिने प्रशिक्षणहरू यानि कि हाम्रो ट्रेनिङ्सहरूको बारे उहाँले भनिसक्नु भएको छ। तपाईँले देख्नुभएको होला, मलाई यहाँ चाहिँ एकदमै सरले त एकदमै खतरा बोल्नु हुँदो रहेछ, एकदमै शैली मिलाएर बोल्नु हुँदो रहेछ भन्ने लागेको होला, तर मैले आजभन्दा 30 वर्ष अगाडि यो पब्लिक स्पिकिङ क्लास लिनको लागि मैले काठमाडौँ गएर 3 दिनको 20,000 रुपियाँ पैसा तिरेर मैले काठमाडौँको एउटा एकदमै नामी पब्लिक स्पिकरसँग चाहिँ मैले यो क्लास सिकेको। किनभने एसएलसी दिने बेलामा हामीले यस्ता मौका कहिले पनि पाएका थिएनौँ र अहिले गर्व लाग्छ हाम्रो भाइ बहिनीहरूलाई ग्रेस इभेन्ट जस्तो एउटा अर्गनाइजरले चाहिँ यति बिना ट्रेनिङहरू चाहिँ उहाँहरूलाई दिँदै हुनुहुन्छ। यो भनेको चाहिँ वास्तवमा साह्रै नै एउटा सबै कुरा तपाईँले चाहिँ एउटा प्याकेजको रूपमा पाइराख्नु भएको छ र हाम्रो भाइ बहिनीहरूलाई यसको चाहिँ फाइदा उठाउन हुन म फेरि पनि पुनः आग्रह गर्दै, अब यो ट्रेनिङको कुरा त हामीले सकायौँ। ट्रेनिङ बाहेक हामीले अझै के के पाउँछौँ त? हाम्रो यो Mr and Miss Grace SEE Dharan season 2 2025मा चाहिँ प्रतियोगी भएर चाहिँ पार्टिसिपेट गरिसकेपछि हामीले के कस्ता फेसिलिटीहरू पाउँछौँ त भन्ने कुरा अवश्य पनि तपाईँहरूको मनमा लागिरहेको होला र के कस्ता फेसिलिटीहरू चाहिँ हाम्रो कम्पनीले तपाईँहरूलाई दिनेछ भन्ने विषयमा स्पष्ट पार्दिन हुन हाम्रा यस इभेन्टका इभेन्ट कोअर्डिनेटर, कार्यक्रम संयोजक कुन्नी लिम्बुज्यूलाई चाहिँ म यो फेसिलिटिजहरूको बारे स्पष्टाइदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
लिम्बू। म चाहिँ 2014को मिस लिम्बूको मिस चार्मिङ, लिम्बू नेपालको मिस चार्मिङ पनि हो। र फर्स्ट अफ अल त तपाईँहरूलाई म के भन्न चाहन्छु भने जति पनि हाम्रो अडिसन कङ्ग्रेचुलेसन, साथै उहाँहरूलाई यहाँसम्म ल्याइ पुर्याइदिने प्यारेन्ट्सहरूलाई पनि एकदमै धेरै धेरै हृदयबाट नमस्कार, साथै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ तपाईँहरूलाई यस Mister and Miss Grace SC Dharan season 2को म इभेन्ट कोअर्डिनेटर कुनी लिम्बू हो। म चाहिँ हाम्रो यो प्रोग्राममा चाहिँ तपाईँहरूले चाहिँ यति धेरै यस्तो राम्रो राम्रो एउटा अपर्च्युनिटीहरू पाउनुहुन्छ कि जसमा तपाईँहरूले यो प्रोग्राममा मिस्टर एन्ड मिस एससी धरानमा आउने साथ फर्स्ट अफ अल त तपाईँहरूले एउटा हामीले यो एउटा हाम्रो कम्पनीबाटै टी सर्ट पाउनुहुनेछ। फर्स्ट अफ अल तपाईँहरूले ड्रेसको लागि केही पनि चिन्ता गर्नु पर्दैन, एउटा कालो पेन्ट हामीले यो टी सर्ट दिइहाल्छौँ। जब कि तपाईँहरूले 35 डेजसम्म तपाईँहरूले यो ड्रेस लाउनुपर्छ, त्यो लाउनुपर्छ भनेर तपाईँहरूले टाउको नदुखाउनुहोस्, हामी तपाईँहरूलाई ड्रेस दिइहाल्छौँ। र अर्को कुरा भनेको, सेकेन्ड कुरा भनेको हामीले तपाईँहरूलाई हाम्रो फोटोसुट, भिडियो सुटको लागि तपाईँहरूलाई हामी मेकअप पनि दिनेछौँ। जस्तै हामीलाई अहिले नर्मली मेकअप गर्नु पऱ्यो भने, नर्मली तपाईँको सेल्फ मेकअप गर्नु पऱ्यो भने 10,000देखि पनि माथि पर्छ। हेर्नुहोस्, तपाईँहरूलाई त्यो मेकअप पनि हामी अभाइलेबल गर्छौँ हाम्रो यो Mister and Miss SC Grace धरानमा चाहिँ है। र यस्तो राम्रो राम्रो एउटा अपर्च्युनिटी चाहिँ तपाईँहरूलाई दिन्छौँ हामी, जब कि तपाईँहरूले एउटा यो भिडियो सुटमा पनि हामीले तपाईँहरूलाई मेकअप हामीले दिन्छौँ। जब कि यो फोटोसुट भिडियो सुट चाहिँ तपाईँहरूको मल्टिमिडियाको लागि पछि तपाईँहरू जुन फिनालेमा जानुहुन्छ नि, पछि जुन तपाईँहरूको लाइक्स भ्युवर्स जसले धेरै पाउँछ एउटा सब टाइटल पाउँछ क्या। तपाईँहरूको यो भिडियो, तपाईँहरूको भोटिङहरू, यो लाइक चाहिँ अब देश विदेशसम्म पनि पुग्छ, तपाईँहरूलाई थाहा हुन्छ फल्नाको छोरीले त यस्तो पार्टिसिपेट गर्दैछ है, राम्रो गर्दैछ है, यो प्रोग्राममा चाहिँ यस्तो हुँदैछ है भन्ने एउटा मौका तपाईँहरूलाई एकदम पोजिटिभ भाइब्सबाट चाहिँ त्यो एउटा प्लेटफर्म पनि हो क्या तपाईँको। र अर्को कुरा चाहिँ के भने, अब तपाईँहरूले ट्रेनिङ भनेको तपाईँहरूको 1 घन्टा आधीको हुन्छ होला, सायद 2 घन्टा त हुन्छ है। तपाईँहरूले खाजा पनि हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ। तपाईँहरूलाई यसको मतलब यो प्रोग्राममा आएर पार्टिसिपेट भएर चाहिँ हाम्रो टाइम छ, अरूलाई दिनु पाइँदैन। अब कसै कसैको त इन्जिनियरिङ टाइपमा जाने हुन्छ, कसैले ब्रिज कोर्स पढेर हुन्छ। तपाईँहरूलाई टाइम मिल्ने तरिकाले, कम्फर्टेबल हुने तरिकाले हामी टाइम मिलाएर तपाईँहरूलाई ट्रेनिङमा राख्छौँ तपाईँहरूलाई, ताकि तपाईँहरूले सबै कामहरू समेटेर पनि 1 घन्टा प्रपरली हाम्रो 1 घन्टाको ट्रेनिङ हुन्छ, त्योभन्दा धेरै हुँदैन। तपाईँहरूलाई हामी सल्लाह गरेर त्यो पनि राख्नेछौँ। यसको मतलब तपाईँहरूले चाहिँ हाम्रो चाहिँ अब विभिन्न तरिकाको हामी अरू अरू पनि प्रोग्राम गर्छौँ, भ्याउँदैनौँ भनेर यो नसोच्नुहोस् कि यस्तो राम्रो धरानले एउटा यस्तो राम्रो Mister and Miss Grace SC भन्ने एउटा प्रोग्राम ल्याएको छ। जबकि म 2014, हेर्नुहोस्, म पनि यो फिल्डमा लागेको 10 वर्ष भइसक्यो। म सर सँगसँगै कतिवटा प्रोग्राममा गरिसकेको छु मैले है। हाम्रो पालामा 2014मा मिस एससी धरान थिएन। म मिस लिम्बू भेट्नको लागि जबकि म काठमाडौँमा गएर यहाँसम्म तपाईँहरूलाई त हामीले घर आँगनमा यस्तो राम्रो एउटा अपर्च्युनिटी ल्याएको छौँ, जसमा यो अपर्च्युनिटीलाई चाहिँ तपाईँहरूले ग्रास्प गर्नुभयो क्या। हेर्नुहोस् है, हाम्रो पालामा यहाँदेखि काठमाडौँ बसेर होस्टेल बसेर होस्टेलको 10-15 हजार 10,000 त्यो बेलाको उसमा पे गरेर ट्याक्सीमा चढेर हामीले जब कि ट्रेनिङ लिनु पर्थ्यो है। तपाईँहरूलाई त यति राम्रो मौका भएको छ, वाकिङ गर्दै पनि सायद हाम्रो ट्रेनिङ हल यही हुन्छ होला। यस्तो राम्रो मौकालाई तपाईँहरू नगुमाउनुहोस्। हेर्नुहोस्, मलाई पनि हिजोको दिनमा मलाई यति पनि फेस गर्न आउँदैन थियो। मैले अहिले त्यो यति भिडेपछि म दुनियाँभर अहिले प्रोग्रामतिर हुन्छु। हिजो अस्ति हाम्रो मिसेस धरान आइकनको सर एज अ कोरियोग्राफर, म एसिस्टेन्ट कोरियोग्राफर गरेर पनि एउटा काम गर्ने मौका पनि पाएँ। प्लस मैले यस्तो फेसन सो त दर्जनौँ धेरै सोहरू सरसँग गरिसकेको छु। जित्नु मात्रै सबै कुरा होइन, हेर्नु क्राउन जित्नु मात्रै सबै कुरा होइन, सिक्नु पनि ठुलो कुरा हो लाग्छ हेर्नुहोस् मलाई। किनभने विनर हुने त आखिरमा एकजना त हो नि, तर कति सिक्ने हो क्या। सिकेर हिजो सुन्नु, हिजो त मिस नेपालले कतिजनाले जितेर पनि अगाडि आउनु भएको छैन। जस्तै नजरुलले कति काम गरेर राम्रो राम्रो गर्नुभएको उदाहरणहरू पनि छ है। त्यही भएर हेर्नु, मैले पनि क्राउन नै मैले जितेको होइन, मैले एउटा सब टाइटल जितेको हो। तर मैले धेरैभन्दा धेरै जस्तै नानीहरूको हाम्रो लिटल मिस एन्ड मिस्टर धरानको एज अ एसिस्टेन्ट कोरियोग्राफर गर्नु काम पनि मौका पनि पाएँ। तपाईँहरूले पनि नानीहरूले कति घरमा बसेर त्यो मोबाइल हेर्ने एक घन्टा त तपाईँले मान्छे चिन्नुहुन्छ, भोलि तपाईँहरूलाई के पढ्दा ओर्दा तपाईँहरूलाई साथ सपोर्ट हुन्छ होइन। तपाईँले भोलि विनर हुनुभयो भने फल तपाईँको इन्टरभ्यू हुन्छ, तपाईँको त्यही खालको प्रमोसन हुँदै जान्छ। तपाईँ ट्यालेन्ट हुनुभयो भने काठमाडौँ जस्तो ठाउँमा गएर तपाईँले एउटा कलेज लेभलमा स्कलरसिपमा पढ्नु पाउनुहुन्छ। मतलब यति मात्रै नभएर तपाईँले विनर हुनुभयो भने काठमाडौँको मिस एससी ग्रेस एससीमा पनि तपाईँले अहिले जिरो फन्डमा तपाईँले पार्टिसिपेट गर्ने मौका पनि पाउँछ। र प्लस जित्नु भने स्कलरसिपमा पनि यति धेरै मौका चाहिँ यो mister and miss SC Grace धरानले ल्याएको छ। हाम्रो पहिलो सिजन चाहिँ एकदम सक्सेस भएर हाम्रो भाइ बहिनीहरू कति विदेश पनि गइसक्नुभयो पढाइको लागि, कति काठमाडौँमा पनि हुनुहुन्छ। तपाईँहरूले पनि यस्तो एउटा राम्रो मौकालाई अपर्च्युनिटी प्लिज नगुमाउनुहोस्। एक घन्टा टाइम मिलाएर गर्नुहोस्। तपाईँहरूको कन्फिडेन्ट लेभल कसरी बोल्ने, कसरी आफूलाई क्यारी गर्ने, कसरी मेकअप गर्ने, कसरी ड्रेसअप गर्ने, कसरी पब्लिकको अगाडि फेस गर्ने, कसरी स्माइलिङ पोजदेखि लिएर हरेक कुराहरू चाहिँ तपाईँहरूलाई हामी दिन्छौँ, यति धेरै दिन्छौँ। हामी छोरी मान्छे त झन् सेल्फ डिपेन्ड हुनुपर्छ। हेर्नु, भोलिको दिनमा म एउटा म्यारिड हो, मेरो एउटा 10 वर्षको छोरा छ। मैले मेरो छोरालाई त मैले हिजो अस्ति दिमाग केही कुरा सिकोस्, हिजोको दिनमा मान्नै मान्दैन थियो है, मैले जबरजस्ती ल्याएर अहिले त उसले हरेक कुराहरू देखेर यस्तो बोल्नु पर्दो रहेछ, यस्तो गर्नु पर्दो रहेछ मामु भनेर भन्नुहुन्छ है। त्यही भएर तपाईँहरूले प्यारेन्ट्सहरूले पनि बुझिदिनुहोस् कि नानीहरूको 3 महिनाको टाइमलाई चाहिँ उहाँहरूको मन अलिक टिनेज छ है, उहाँहरूलाई बिजी राख्नुहोस् क्या, बिजी राख्नुहोस्। दुई चारवटा कुरा भयो भने नयाँ कुराहरू सिक्छ। एकदम राम्रो राम्रो प्रशिक्षण हाम्रो अब एकदम राम्रो राम्रो प्रोग्रामहरूको चाहिँ हामीले सेड्युलहरू राखेको छौँ। तपाईँहरूलाई चाहिँ एन्टी ड्रग्सदेखि लिएर पब्लिक स्पिकिङ, मासको अगाडि कसरी गर्ने, एन्टी ड्रग्स, क्यारियर काउन्सिलिङ होइन, त्यहीदेखि यति धेरै धेरै कार्यक्रम, सोसल क्याम्पेन। अब अहिले त झन् म्याक्सिमम् बोइजहरू एन्टी ड्रग्स है, हामी त्योबाट कसरी पछाडि सर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ नलिने भन्ने कुराहरू पनि हाम्रो हर्क साम्पाङ सरकोमै गएर पनि हामी लिन सक्छौँ है। त्यो मात्रै नभएर अब तपाईँको अब अहिलेको जेनेरेसनमा हामीलाई फोटोसुट भिडियो सुट गर्नुको लागि 10 to 15 हजार त लिन्छ लिन्छ। हेर्नु है, तिनवटा पाउँछ तपाईँको, एउटा भनेको अफिसियल भेस्ट र ब्ल्याक पेन्टमा एउटा भइहाल्यो। दुई एउटा भनेको घरमा चाहिँ बेस्ट ड्रेस आफूलाई राम्रो देखिने वान पिस कुर्ता साडी एनिवे जे आफूलाई बेस्ट देख्छ त्यो भइहाल्यो। 2 3मा भनेको कल्चरल, अहिले भनेको कल्चरल जसको पनि आफ्नो ड्रेस भइहाल्छ। तिनवटा फोटोसुट भिडियो सुट हामी तपाईँलाई एकदम फ्रीमा गर्नेछौँ। यति गर्नुको लागि हामीले त्यो क्यामेराम्यानलाई हायर गरौँ त 15,000 20,000 भन्छ। हेर्नु, यो मौका तपाईँहरूले नछुटाउनुहोस्। यसको मौका पनि तपाईँहरूलाई हामी दिन्छौँ। यसको लागि एक दिन हाम्रो फोटोसुट भिडियो सुट चाहिँ हाम्रो तल तिनकुने अथवा यता हरियाली कतै हुन्छ, हामी बिहानै जान्छौँ, त्यो कुरा हामी भन्छौँ तपाईँहरूलाई। तपाईँहरूलाई एउटा अहिले एउटा मेमोरी पनि हुन्छ क्या, म चाहिँ जब कि यहाँ यो यस्तो प्रोग्राममा पार्टिसिपेट हुँदा चाहिँ एउटा यो अहिले म मेरो 10 वर्ष अगाडिको फोटो हेर्छु, म स्कुलमा मैले पनि भिडियो एउटा एउटा मेमोरी एउटा एउटा त्यो त एचिभ गरेर हो नि त, मौका पाएर हो नि त मलाई लागेको कुरा है। अनि अर्को कुरा भनेको अब सुन्नुहोस्, हामीले free eye checkup, dental checkup, अब तपाईँलाई राम्रो डक्टरले तपाईँ पेनमा जानुहोस् त 1000-1500 भन्दा धेरै लिन्छ तपाईँको। हेर्नु, तपाईँको आँखा चेक गर्नुको लागि, डेन्टल चेक गर्नुको लागि, त्यो पनि तपाईँहरूलाई हामी यस्तो राम्रो डक्टरबाट हामी तपाईँहरूलाई एभाइलेबल गर्दैछौँ क्या। हेर्नु है, अब कतिको बाहिर मात्रै राम्रो भएर हुँदैन, भित्र पनि राम्रो हुनु पऱ्यो होइन। त्यस्तो कुराहरू पनि हामीलाई एकदमै तपाईँहरूलाई चाहिँ एकदम एउटा अपर्च्युनिटी राखेका छौँ। अनि हामीले हाम्रो प्रत्येक नानीहरूले चाहिँ यो प्रोग्राममा आएर के पायो, फल्नाको छोरीले गएर के पायो त, 2 महिनाको ट्रेनिङ दिएर के पायो त भन्ने कुराहरू पनि हुन्छ है। त्यसमा चाहिँ तपाईँहरूले हामीले चाहिँ तपाईँलाई एउटा एउटा सबटाइटल तपाईँमा के छ, मिस ब्युटिफुल हुनुहुन्छ कि मिस डिसिप्लिन हुनुहुन्छ कि फिटनेस क्विन हुनुहुन्छ कि तपाईँ मिस साइनिङ हुनुहुन्छ कि, तपाईँहरूले एउटा एउटा आफूले ओहदा अनुसार तपाईँहरूले एचिभ गर्ने तपाईँहरूमा जुन व्यवहार हुन्छ त्यो अनुसारको हामी तपाईँहरूलाई दिन्छौँ। एउटा एउटा पार्टिसिपेट सर्टिफिकेट प्रत्येकको हुन्छ। मिस एसीमा आएर त पाउँछ नि, हामीले यो भान्चोकमा हिँड्दा पाइन्छ त, त्यो पनि एउटा मौका हो है। त्यही भएर तपाईँहरूले यति राम्रो एउटा अपर्च्युनिटीलाई चाहिँ प्लिज प्यारेन्ट्सहरूले पनि बुझिदिनु होला। नानीहरूले 3 महिनामा अरू कुरालाई पनि सिक्दै 1 घन्टालाई टाइम दिनु होला। अहिलेको जेनेरेसनमा नानीहरूलाई बिजी राख्नुपर्छ, केही कुराहरू उनीहरूले सिक्छ, राम्रो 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 कुराहरू सिक्छ। तपाईँको अब कसरी जाने, कसरी लाइफलाई अगाडि बढाउने भन्ने कुराहरू सबै कुराहरू चाहिँ हामीलाई तपाईँहरू अनुसारको एकदमै राम्रो राम्रो फेसिलिटीहरू चाहिँ हाम्रो प्रोग्राममा रहेको छ। जबकि यति धेरै अरूले राख्दैन। हेर्नु, हाम्रो एउटा टिमवर्क, हामी त सर हामीले त एकदम धेरै भइसक्यो। हेर्नु, विशेष धरान आइकन हिजो स्थिति एकदमै हाम्रो प्रोग्राम भइरहेको छ। हेर्नुहोस्, हाम्रो टिम पनि, हाम्रो टिमहरू पनि सबैजना अब एकदम ठुलो छ। हाम्रो जस हामीले जस राम्रो तपाईँहरूलाई राम्रो गर्ने प्रयासमा छौँ। एकचोटि आउनुहोस् होइन, त्यही भन्न चाहन्छु। धन्यवाद होइन, thank you so much. योहरू।
ओके, धेरै धेरै धन्यवाद हाम्रा इभेन्ट कोअर्डिनेटर गुन्नी लिम्बू, जो चाहिँ मिस लिम्बू नेपाल 2014 का मिस चार्मिङ सब टाइटल विनर हुनुहुन्छ। र तपाईँहरूलाई जानकारी गराउँ कि हाम्रो टिममा चाहिँ सबैजना प्राय यो ब्युटी फिल्डसँग रिलेटेड भएका मान्छेहरू छन्। हामीसँग यहाँ पोहोर साल मात्रै भर्खरै सम्पन्न भएको मिस्टर एन्ड मिस विश्वकर्मा को चाहिँ हाम्रो फर्स्ट रनर अप हाम्रो वर्षा विश्वकर्मा पनि हाम्रो टिममा हुनुहुन्छ। कृपया एकचोटि उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ हाम्रो भलिन्टियर कोअर्डिनेटर हुनुहुन्छ। त्यस्तै गरिकन हामीसँग junior mister and miss Dharan 2022 season 2 का चाहिँ फर्स्ट रनर अप सृष्टि विश्वकर्मा पनि हुनुहुन्छ। सायद उहाँ बाहिर जानु भएको छ होला। सो हामीसँग चाहिँ यहाँ धेरैजना चाहिँ यो फिल्डको रिलेटेड मान्छेहरू भएको हुनाले अवश्य पनि यो इभेन्ट चाहिँ एकदमै सभ्य र भव्य हुने चाहिँ तपाईँहरूलाई चाहिँ म सहर्ष जानकारी गराउँदछु।
यहाँनिर अब सेलेक्ट भएर आइसक्नु भएको छ होइन। आइसकेपछि अब फाइनलमा हुने, अब सुरुमा चाहिँ हजुरको, म धेरै टाइम लिन चाहन्न, सुरुमा चाहिँ हजुरको एउटा ड्रेस हुन्छ, टी सर्ट हुन्छ यसमा, त्यो टी सर्ट चाहिँ हजुरको यसबाटै फ्रीमा पाउनुहुन्छ हजुरले, त्यसको चाहिँ कस्ट लागेन, त्यो रिटर्न पनि रिफन्ड पनि गर्नु परेन, त्यो चाहिँ पछि नै लानु पनि पाउनुहुन्छ। यो उसभरि इभेन्टभरि हजुरले लाउनु पनि हुन्छ त्यो टी सर्ट चाहिँ। अनि एउटा भयो हजुरको ड्रेस हुन्छ, फिनालेमा लाउने ड्रेस, त्यो चाहिँ मैले डिजाइन गरेको ड्रेस हुन्छ। हजुरको साइज अनुसार सबै साइजहरू यो गरेर बनाएर रेडी गरेर मैले दिने हो। मेरो बुटिकबाट आउँछ त्यो ड्रेस, त्यो पनि यही कम्पनीबाटै प्रोभाइड गर्ने हो हजुरहरूलाई है त। यति भनेको, यति मात्रै भन्न चाहन्छु। हुन्छ सर, thank you.
धेरै धेरै धन्यवाद हाम्रो डिजाइनरलाई। उहाँले भनिसक्नुभयो कि लुगामा चाहिँ हामीले दुईटा लुगा चाहिँ टोटली फ्री अफ कस्टमा हामीले प्रोभाइड गर्नेछौँ। एउटा चाहिँ हाम्रो ट्रेनिङ सेसनको लागि हजुरहरूले चाहिँ आयोजकको तर्फबाट एउटा टी सर्ट पाउनुहुन्छ भने एउटा चाहिँ हाम्रो ग्रान्ड फिनालीको लागि लगभग 3500देखि 4000 पर्ने एउटा लुगा चाहिँ निःशुल्क रूपमा चाहिँ तपाईँहरूले चाहिँ हाम्रो आयोजकको टिमबाट चाहिँ लुगा पाउनुहुनेछ, चाहे त्यो बोइज क्याटेगोरी होस् चाहे त्यो गर्ल्स क्याटेगोरी होस्। अब कार्यक्रमलाई सरस्वती अगाडि बढाउँदै हामीसँग हुनुहुन्छ हाम्रा अफिसियल मेकअप आर्टिस्ट र उहाँलाई पनि एकदमै छोटो रूपमा हाम्रो मेकअपको बारे स्पष्टाइदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु र उहाँ हुनुहुन्छ हाम्रा official makeup artist Ambika Shrestha.
Thank you sir. डाइसमा आसीन सम्पूर्ण सर म्यामलाई नमस्ते र उपस्थित मेरो भाइ बहिनी प्यारेन्ट्सज्यूहरूलाई पनि नमस्कार। र सर्वप्रथम त सबैजना बच्चाहरू नानीहरूलाई पनि कङ्ग्रेचुलेसन तपाईँहरूलाई। र भर्खर एसईई सक्नुभएको छ, धेरै टेन्सनमा हुनुहुन्थ्यो होला है, तपाईँहरूको लागि पनि शुभकामना, तपाईँहरूको एसईईको राम्रो मार्क्स ल्याएर पास हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। म चाहिँ यो ग्रेस इभेन्टको चाहिँ अफिसियल मेकअप आर्टिस्ट है। अनि यसमा चाहिँ हाम्रो जुन यो इभेन्टमा चाहिँ हाम्रो दुईवटा फोटोसुट होइन, भिडियो सुट, त्यसपछि तपाईँहरूको फाइनलमा मेकअप चाहिँ हाम्रो तर्फबाट, हाम्रो कम्पनीको तर्फबाट तपाईँहरूलाई चाहिँ हामीले प्रोभाइड गर्नेछौँ। त्यसको साथसाथै तपाईँहरूलाई ट्रेनिङको अवधिमा तपाईँहरूलाई हामी चाहिँ अर्को के कुरा दिन्छौँ भने, जस्तो हामीले सेल्फ मेकअप, जस्तो अहिले सेल्फ मेकअप अब हजुरहरूलाई हुन त अलिअलि त गर्नु नै हुन्छ होला, तर पनि एउटा टिचरले भनेको कुराहरूमा चाहिँ डिफ्रेन्स हुन्छ। तपाईँलाई सेल्फ मेकअप कसरी गर्ने र हामीले प्रोडक्ट कसरी लगाउने होइन, मेकअप मात्रै गऱ्यो भने प्रोडक्टलाई कसरी युज गर्ने, त्यो कुराहरू पनि हामीलाई तपाईँहरूलाई फ्री कस्टमा 2 घन्टा हुन्छ तपाईँहरूको क्लास, त्यो चाहिँ हामी तपाईँहरूलाई फ्रीमा गराउँछौँ। अनि तपाईँहरूको भिडियो सुट, फोटोसुटमा पनि तपाईँहरूलाई तपाईँहरूको मेकअपहरू सबै कम्पनीले नै तपाईँहरूलाई दिनुहुनेछ। र अर्को कुरा हाम्रो जुन ट्यालेन्ट राउन्ड हुन्छ, ट्यालेन्ट राउन्डमा चाहिँ हामीले हजुरहरूले नै मेकअपहरू गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले थोरै पैसामा नै हजुरले नै गरिदिनुहुन्छ भने बाहिरको भन्दा थोरै थोरै पैसामा पनि हामीले तपाईँलाई ट्यालेन्ट राउन्डमा मेकअप गर्न सक्छौँ है। अनि त्यसको साथसाथै तपाईँहरू अब 3 महिनासम्म फ्री हुनुहुन्छ है। यसमा यो इभेन्टमा तपाईँहरू पाल्नु हुँदा हुँदै ट्रेनिङ लिँदा लिँदै तपाईँलाई if makeup या पार्लरको कुनै पनि नेल्स भयो, पार्लरको कुनै पनि सब्जेक्टहरू भयो, हेयर कटिङ भयो, जेन्ट्सहरूलाई लेडिजहरूलाई तपाईँहरूलाई बाहिरको भन्दा धेरै कम रेन्जमा तपाईँहरूलाई म ट्रेनिङ पनि दिनेछु। त्यो चाहिँ तपाईँहरूको थोरै कस्टमा भन्दै धन्यवाद, शुभकामना।
ल, धेरै धेरै धन्यवाद हाम्रा अफिसियल मेकअप आर्टिस्ट अम्बिका श्रेष्ठज्यूलाई। बुझ्नुभयो होला कि हाम्रो इभेन्टभरि हाम्रो कम्पनीको तर्फबाट चाहिँ दुईचोटि चाहिँ हाम्रो निःशुल्क मेकअप हामी दिनेछौँ। एउटा चाहिँ हाम्रो फोटोग्राफी र भिडियोग्राफी जब हुन्छ, फोटोसुट र भिडियो सुटमा चाहिँ हामीले जति पैसा लागे पनि हामीले तपाईँहरूलाई एकदमै ह्यान्डसम र एकदमै ब्युटिफुल बनाउने जिम्मा अम्बिका श्रेष्ठज्यूले लिइसक्नु भएको छ र ग्रान्ड फिनालीमा पनि उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ मेकअप फ्री अफ कस्टमा गरिदिनु हुनेछ। त्यो अलावा हाम्रो बिचमा हुने ट्यालेन्ट राउन्डमा चाहिँ तपाईँहरूले आफै घरबाट मेकअप गरेर आउँदा पनि हुन्छ, अथवा हाम्रो अम्बिकाजीलाई कन्ट्याक्ट गर्नुभयो भने उहाँले चाहिँ एउटा न्यूनतम शुल्कमा चाहिँ तपाईँहरूलाई चाहिँ ट्यालेन्ट राउन्डको दिन चाहिँ उहाँले मेकअप गरिदिनु हुनेछ। त्यो अलावा हाम्रो ट्रेनिङको पिरियडमा उहाँले चाहिँ 2 घन्टादेखि 3 घन्टा चाहिँ हाम्रो बहिनीहरू जो मेकअप सेल्फ मेकअपमा इन्ट्रेस्ट हुनुहुन्छ त्यो पनि ट्रेनिङ उहाँले चाहिँ निःशुल्क रूपमा दिनुहुनेछ। हजुरहरूले यहाँसम्म कुरा बुझ्दै हुनुहुन्छ?
यदि बुझ्नु भएको छैन भने अहिले एकछिनपछि हाम्रो फ्लोर ओपन हुँदाखेरि हजुरहरूले आफ्नो कुरा पस्किनु होला।
हुन्छ। तपाईँहरूले गर्नुभएको ट्रेनिङ्स, तपाईँहरूले गर्नुभएको त्यति धेरै दिनुभएको डेडिकेसन्स पछाडि तपाईँहरूले पाउने चाहिँ के त? त्यो सरल तरिकाले हेर्नुपर्दा ट्रेनिङ्सहरू त सबैजना कन्टेस्टेन्टले पाउनुहुन्छ, तर विजेता त एक मात्रै हो। सो विनर्सहरूले के कस्तो कुराहरू पाउनुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई विस्तार रूपमा बताउनेछु। फर्स्ट अफ अल चाहिँ विनर्सहरूको लागि हामीले राखेको क्यास प्राइज चाहिँ रुपिज 1 लाख। हामीले 1 लाखको क्यास प्राइज राखेको छौँ विनर्सहरूको लागि। त्यस पछाडि हामीसँग टर्म इन्सुरेन्स पोलिसी छ, जुन चाहिँ वर्थ 12 लाखको छ है। सो यस पछाडि भनेको हामीसँग क्राउन, ट्रफी, स्यासेस अनि विभिन्न गिफ्ट ह्याम्पर्सहरू पनि छ। क्राउन, ट्रफी त हामी विनर्सहरूलाई दिइ नै हाल्छौँ, सँगसँगै हामीले हरेक पार्टिसिपेन्ट्सहरूलाई सर्टिफिकेट्स र सब टाइटल होल्डरहरूलाई पनि हामीले स्यासेसहरू प्रोभाइड गर्ने नै छौँ विथ सर्टिफिकेट्स। त्यस पछाडि रहेर अब एसई सके पछाडि तपाईँहरूले प्रोडक्टिभ त बनाउनु नै हुन्छ। के गरेर प्रोडक्टिभ बनाउने? 30-35 डेज त ट्रेनिङ गर्छौँ, त्यस पछाडि त सोच्न पऱ्यो नि त, आफ्टर 10 पनि त लाइफ छ। त्यसको लागि के गर्ने, कसो गर्ने, कुन कलेज पढ्ने तपाईँहरूले खोजी नै राख्नु भएको होला। त्यसको लागि पनि हामीसँग समाधान छ। हामीले तपाईँहरूको लागि प्लस टूको लागि हामीले तोकेको कलेजेसहरूमा, काठमाडौँमा तोकेको कलेजेसहरूमा तपाईँहरू प्लस टूको लागि जान चाहनुहुन्छ भने विनर्सहरूको लागि चाहिँ, स्पेसली विनर्सहरूको लागि चाहिँ हामीले स्कलरसिप पनि प्रोभाइड गरेका छौँ। प्लस टूमा काठमाडौँ गएर पढ्नुहुने, हामीले तोकेको कलेजहरूमा पढ्नुहुने विनर्सहरूको लागि चाहिँ। सँगसँगै अब ब्युटी पेजेन्ट फिल्डमै केही गर्छु भनेर है लागि परेर आइसक्नु भइसके पछाडि त तपाईँहरूको ब्युटी पेजेन्ट करियर, तपाईँहरूको ब्युटी पेजेन्टको फोकस त Mister and Miss Grace SE धरानसम्म मात्र त सीमित राख्न भएन। यो कुरालाई त विश्वभरि पनि चिनाउन पर्यो। यसको अर्को खुट्किलाको लागि तपाईँहरूलाई हामीले काठमाडौँ लैजान्छौँ विनर्सहरूलाई। त्यहाँनिर तपाईँहरूको डाइरेक्ट एन्ट्री हुन्छ, Mister and Miss Grace SE Nepal गरेर तपाईँहरूको त्यहाँ डाइरेक्ट एन्ट्री हुन्छ, जहाँनिर तपाईँहरूले रेजिस्ट्रेसनको कुनै पनि चार्ज लाग्दैन। तपाईँहरूलाई एक रुपियाँ पनि नलिकन हामीले तपाईँहरूलाई त्यहाँ लैजान्छौँ, जहाँ तपाईँले विभिन्न सिटिज नेपालभरिका विभिन्न हामीले जति ठाउँहरूमा हामीले इभेन्ट्सहरू गरिरहेको छौँ, त्यो सबै ठाउँहरूको विनर्सहरू एकै ठाउँमा भेला भएर तपाईँहरू अब आफ्नो सिटीको लागि कम्पिट गर्नुहुन्छ, जुन चाहिँ हामीले टाइटल राखेका छौँ Mister and Miss Grace SEE Nepal है। यहाँसम्म हजुरहरूले सायद बुझ्नु नै भयो होला। लगायत अब ब्युटी पेजेन्ट फिल्डमा आइसके पछाडि सबै कुरा ब्युटी पेजेन्टमा मात्र पनि सीमित हुँदैन। यसबाट यो क्षेत्रबाट बाहिर निस्केर म अलिकति क्यामेरा लाइटिङमा आउँछु, म अलिकति फेस अफ धरान हुन चाहन्छु भन्ने तरिकाले हेर्ने हो भने हामीले तपाईँहरूको लागि त्यो प्लेटफर्म पनि ल्याएका छौँ। जस्तै विनर्सहरूको लागि के बेनिफिट छ भने म्युजिक भिडियोज, एड्सहरू अनि पोर्टफोलियोजहरू, यो सबै कुराहरू तपाईँहरूलाई हो। त्यो कुराहरूमा चाहिँ अब तपाईँहरूको इन्ट्रेस्ट भइसके पछाडि तपाईँहरूलाई चाहिँ त्यो बेनिफिट छ। हामीले तपाईँहरूलाई म्युजिक भिडियोजहरूमा लन्च गर्छौँ, म्यागजिन्सहरूमा लन्च गर्छौँ है। सो यस पछाडि अरू बेनिफिट्सहरू भनेको चाहिँ हामीसँग तपाईँहरूलाई 2 मन्थको जुम्बा क्लास छ। विनर्सहरूको लागि चाहिँ हामीले 2 मन्थ्सको जुम्बा क्लास पनि प्रोभाइड गरेको छौँ। सँगसँगै हामीले विनर्सहरूलाई चाहिँ एज अ सक्सेस पार्टी भनौँ अथवा इभेन्ट सक्सेस भइसके पछाडि तपाईँहरूको एउटा हार्डवर्क, एउटा डेडिकेसन, एउटा जुन तपाईँहरूले हामीलाई टाइम दिइराख्नु भएको हुन्छ अनि स्ट्रेस हुन्छ जुन कम्पिटिसनको लागि तपाईँहरू लडिराख्नु भएको हुन्छ है, त्यो कुराहरूलाई चाहिँ अब इभेन्ट सके पछाडि चाहिँ विनर्सहरूलाई चाहिँ रिफ्रेसमेन्टको लागि चाहिँ मुस्ताङ ट्रिपमा पनि लैजान्छौँ। त्यो ट्रिपमा चाहिँ तपाईँहरूलाई फ्री अफ कस्ट लगिन्छ है। सो हुनुपर्ने दिनुपर्ने कुराहरू हामीले यही हो, सबै कुरा तपाईँहरूलाई हामीले दिइ नै रहेका छौँ। मेन कुरा भनेको सिक्नु हो होइन। सिक्दै गइसके पछाडि, सिकि नै सके पछाडि त आफ्नो 100% दिएर जित्नु नै पनि पर्छ। सो मेन थिङ भनेको हामीले दिनुपर्ने कुराहरू यति नै हो। केही कन्फ्युजन्सहरू भयो भने हामी प्यानल ओपन गरिसके पछाडि तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। I would like to say it's all about learning. Keep learning, keep growing. Thank you.
अघि म्यामले भन्दै हुनुहुन्थ्यो फोटोसुट, भिडियो सुटको लागि चाहिँ तपाईँहरूले दुईवटा ड्रेस चाहिँ आफै लिनुपर्ने हुन्छ भन्नुभयो जस्तो लाग्यो। जस्तै अब कल्चरल ड्रेस यताउति भन्नुभयो नि, त्यो चाहिँ हामीले स्वयं आफैले जे मनपर्छ त्यो आफूले लिँदा हुन्छ।
जस्तो हामीले चाहिँ एउटा फोटोसुट र भिडियो सुटको एक दिन डल्लैको प्रोग्राम राखेको हुन्छु। हामीले चाहिँ धरानदेखि अलिकता बाहिरको लोकेसनमा, जहाँ चाहिँ लोकेसन राम्रो छ, र यो फोटोसुट र भिडियो सुट चाहिँ हाम्रो काठमाडौँको एकदमै चर्चित फोटोग्राफी क्युबिट फोटोग्राफीले आएर गर्छ। क्युबिट फोटोग्राफी भनेको चाहिँ जति पनि काठमाडौँमा चाहिँ हुने तपाईँहरूको जति पनि नेपालको ख्याति प्राप्त मोडल्सहरूको चाहिँ जुन सुट गर्छ त्यो कम्पनीले आएर चाहिँ तपाईँहरूको फोटोसुट भिडियो सुट गर्छ। त्यतिखेर चाहिँ जस्तो हामीले एउटा तपाईँहरूलाई निःशुल्क टी सर्ट दिएको हुन्छ, मुनिको कालो प्यान्ट तपाईँहरूले व्यवस्था गर्नुपर्ने हुन्छ। एउटा त्यो ड्रेसमा तपाईँको फोटोसुट हुन्छ। अर्को फोटोसुट भनेको चाहिँ तपाईँहरूको चाहिँ जातीय पहिरनको ड्रेसमा हुन्छ। अब तपाईँहरूलाई लागेको होला अब हाम्रो नानीहरूसँग त जातीय पहिरनको ड्रेस त छैन, फेरि ड्रेस सिलाउनु पर्यो भने त पैसा लाग्छ, केही नभयो भने पनि 4-5 हजार त एक्स्ट्रा खर्च लाग्छ। तपाईँहरूले त्यो खर्च गर्नु पर्दैन। तपाईँहरूले जाति पहिरनको लागि तपाईँहरूले धरानको चर्चित डान्स सेन्टर्सहरूमा जानुभयो भने 500 रुपियाँमा तपाईँहरूलाई ड्रेस अभाइलेबल हुन्छ। जस्तो तपाईँले गरिमा डान्स सेन्टर, हाम्रो डान्स सेन्टरहरूमा चाहिँ जानुभयो भने तपाईँहरूसँग अलरेडी उनीहरूसँग चाहिँ गरगहना शुद्धको ड्रेस हुन्छ। तपाईँहरूले भाडामा ल्याएर फोटोसुट गर्ने हो। एउटा ड्रेस चाहिँ हामीले तपाईँहरूलाई निःशुल्क दिएको हुन्छ। अर्को ड्रेस भनेको चाहिँ तपाईँहरूको घरमा रहेको तपाईँहरूको नानीहरूको जुन ड्रेस छ त्यो ड्रेसमा तपाईँहरूले फोटोसुट गर्ने हो। बुझ्नुभयो? तपाईँहरूले एक्स्ट्रा खर्च केही पनि गर्नु पर्दैन। र अघि नै हाम्रो म्यामले भनिसक्नुभयो, हाम्रो डिजाइनर म्यामले, तपाईँहरूलाई दुईटा ड्रेस हामी निःशुल्क प्रोभाइड गर्छौँ। एउटा ड्रेस भनेको हाम्रो टी सर्ट हुन्छ भने अर्को ड्रेस भनेको चाहिँ हाम्रो डिजाइनरले तयारी गरेको लगभग 3500देखि 4000को ड्रेस हामी तपाईँहरूलाई निःशुल्क प्रोभाइड गर्छौँ भने जातीय पहिरनको ड्रेस मात्रै तपाईँहरूले भाडामा ल्याउन सक्नुहुन्छ। अनि अर्को चाहिँ फाइनलको लागि एउटा बेस्ट ड्रेस भन्ने हुन्छ, त्यो तपाईँको घरमा भएको लुगा पनि तपाईँहरूले लाउन सक्नुहुन्छ अथवा हाम्रो डिजाइनरसँग चाहिँ एउटा न्यूनतम शुल्कमा सिलाउनु पनि सक्नुहुन्छ।